नमस्कार, बेलुकीको सत्य तथ्य समाचारमा स्वागत छ। म सम्झना पोखरेल। तपाई हामीलाई सत्य तथ्य फेसबुक पेज, satyatathya.com news portal र सत्य तथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ सत्य तथ्य बुलेटिनबाट। बुलेटिनमा सबैभन्दा पहिले आजका प्रमुख समाचारहरू। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता रहेको विषयमा नेकपा एमालेद्वारा छानबिन गर्न संसदीय समिति गठनको माग। कलेजको पुनर्निर्माणको माग गर्दै त्रिचन्द्रका विद्यार्थीद्वारा विरोध प्रदर्शन। देशभर जम्मा 93 जना कोरोनाका सक्रिय संक्रमित। कागज आपूर्ति हुन नसक्दा समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको शिक्षा मन्त्री पौडेलको भनाई। अब समाचार विस्तारमा। नेकपा एमाले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता रहेको विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले संसदीय छानबिन गठन गर्नुपर्ने माग गर्नुभएको हो। सांसद भट्टराईका अनुसार बजेट निर्माण गर्ने क्रममा जेठ 14 गते राति अर्थ मन्त्रालयमा अर्थमन्त्रीको प्रतिनिधि बनेर अनधिकृत व्यक्ति प्रवेश गरेका थिए। उनले विभिन्न व्यापारिक घरानालाई फाइदा हुने गरी करको दर हेरफेर गरेका थिए। त्यसपछि एमाले सांसदहरू बसेको ठाउँबाट उठेर संसद बैठक अवरुद्ध गरेका छन्। त्रिभुवन चन्द्र बहुमुखी क्याम्पस त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्।
त्रिभुवन चन्द्र बहुमुखी क्याम्पस त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। मंगलबार कलेज अगाडि विद्यार्थीले क्याम्पसको पुनर्निर्माणको माग गर्दै सडकमै पडेर विरोध जनाएका हुन्। क्याम्पसका भौतिक संरचनाहरू पुनर्निर्माण हुन नसक्दा विद्यार्थी जीर्ण कक्षाकोठामा बसेर अध्ययन गर्न बाध्य छन्। कलेजमा अध्ययनरत विद्यार्थी भवन कुन बेला भत्किन्छ भन्ने डरमा पढ्नु परेको बताउँछन्। भवनका कक्षाकोठामा पानी परेका बेला पानी चुहिने गरेकाले उनीहरूलाई समस्या आएको विद्यार्थीको गुनासो छ। अध्ययनका लागि क्याम्पस पस्ने विद्यार्थीको संख्या बढिरहे पनि भवन भत्किएर खस्ने हो कि भन्ने डरमा कलेजमा बस्न नै डर लाग्न थालेको विद्यार्थीको गुनासो छ। उनीहरूले राज्य सत्तामा पुगेपछि आफैले पढेको घर बिर्सने परिपाटी रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा कुनै चासो नदिएको बताउँछन्। उनीहरूले नजिकै रहेको धरहरा र रानीपोखरी भन्दा विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्ने र विद्यार्थीलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुःखको कुरो रहेको छ। प्रदर्शनका क्रममा बोल्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी गोविन्द्र कोइरालाले 2072 सालको भूकम्पपछि रातो स्टिकर लगाएर राखिएको भवन निर्माणको काम अहिलेसम्म सुरु नहुँदा कक्षाकोठाको अभाव भएको र विद्यार्थीले उठेर पढ्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ। उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मा पाएको र गत वर्षसम्म नबनेपछि शिक्षा मन्त्रालयले नै भवन निर्माण गर्ने जिम्मा पाए पनि अहिलेसम्म कुनै पहल कदमी नभएको बताउनुभयो। त्यस्तै क्याम्पसका अर्का विद्यार्थी सेरन जोशीले घरबाट कलेज आएपछि पढ्न बस्दा कहिले पुरिने हो भन्ने डरमा अध्ययन गर्नु परेको बताउनुभयो। त्यस्तै विद्यार्थी सुरेन्द्र विश्वकर्मा र विष्णु पाण्डेले कलेजका भवनहरू निर्माण नहुँदा विद्यार्थी सडकमा आउनु परेको बताउनुभयो।
त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घन्टाघरपट्टिको बिल्डिङ, र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै सोध न कुनै खोज, यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन। र हामी चाहिँ विद्यार्थीहरू विशेष गरी यत्रो 12,000 विद्यार्थी पढ्ने नेपालकै सबैभन्दा पुरानो जेठो कलेज त्रिचन्द्र कलेजमा चाहिँ अध्ययन अध्यापन गर्नलाई कक्षा कोठाकै अभाव हुने अहिलेको स्थिति छ। र अहिले क्याम्पस प्रशासनले चाहिँ यो बर्खाको बेलामा चाहिँ भवन भत्किन सक्छ भनेको कारणले गर्दाखेरि यतापट्टिको घन्टाघरपट्टिको भवन चाहिँ बन्द गरेको छ। करिब 105 वर्ष पुरानो भवन अहिले चाहिँ पुरै पठन पाठन बन्द भएको छ र त्यतापट्टि पढ्ने विद्यार्थी करिब करिब 4000 विद्यार्थीले पढ्ने त्यो भवन थियो र अहिले त्यो 4000 पढ्ने भवन चाहिँ यतापट्टिको सरस्वती सदनपट्टिको भवनमा चाहिँ सार्दाखेरि हामीलाई न डिपार्टमेन्ट राख्न पुगेको छ, न क्लासरुम पुगेको छ, न हाम्रो चाहिँ क्लास राम्रोसँग हुन पाएको छ र विद्यार्थी चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ, विद्यार्थी चाहिँ सडकमा आएर पढ्न पर्ने बाध्यता भयो। हामीले कक्षा कोठा पाएनौँ, त्यसैले अहिले चाहिँ हामी सडकमा आएर पढिरहेको अवस्था चाहिँ यस्तो छ। पुनर्निर्माण प्राधिकरणहरूले म्यापहरू बनाएको भन्ने कुरा छ, तर लामो समयदेखि यसको चाहिँ कुनै पनि सुनवाई भएको छैन। आएर काम चाहिँ सुरु भएको छैन, काम त सुरु हुनु पर्यो, काम सुरु भएको छैन र शिक्षा मन्त्रालयले पनि कुनै पनि रूपमा आफ्नो यहाँ आएर उपस्थिति जनाएको छैन र हामीले बारम्बार शिक्षा मन्त्रालयलाई कोअर्डिनेसन गर्न खोज्दा उहाँहरू मान्नुहुन्न। त्यसैले आज शान्तिपूर्ण रूपमा कलेजमै आएर हामीले यो आज विद्यार्थीहरू आन्दोलनमा साङ्केतिक रूपमा आन्दोलनमा उभिनु परेको। 300 देखि 400 विद्यार्थी चाहिँ उपस्थित भएका छौँ र भोलि यसको अभियान फेरि सुरु हुन्छ। यो अभियान सुरु हुने नै छ र यो अभियान आज सुरुवात मात्र हो र यो चाहिँ स्टुडेन्टहरूको स्ट्राइक चाहिँ अझै बढ्दै जाने। त्यसैले शिक्षा मन्त्रालयले चाहिँ समयमै ध्यान पुऱ्याओस्, सरकारको समयमै ध्यान जाओस् भन्न चाहन्छु।
अब विद्यार्थी जस्तो मान्छेले विद्यार्थीलाई पढ्नलाई चाहिने भने क्याम्पस हो होइन। तर हामी यहाँ पढ्दै गर्दा 2072 सालको भूकम्पले चाहिँ जुन चाहिँ यहाँको संरचनाहरू नै तहस नहस छन्, पानी पर्दा पानी चुहिन्छ, ढुङ्गा खस्छ होइन। उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो, यो बिल्डिङ कतिखेर कोल्याप्स हुन्छ थाहा छैन। हामीलाई चाहिँ पढ्दै गर्दा चाहिँ एउटा मनमा चाहिँ के त्रास हुन्छ भन्दाखेरि कतिखेर हामी पढ्दा पढ्दै पुरिने हो, त्यो त्रास लिएर चाहिँ हामी पढ्न बाध्य थियौँ। मनमा कुनै त्रास भएर पढ्न त सकिँदैन। त्यही भएर चाहिँ अब हामीले पटक पटक पहल पनि गरेका हौँ, विभिन्न निकायमा चाहिँ हामी पुगेका छौँ। गोलीले चाहिँ सबैले गर्छौँ भने तर काम कसैले नगरेपछि चाहिँ हामी आज बाध्य भएर यहाँ रोडमा आउनु परेको। हामीले गरेको शिक्षा मन्त्रालय ज्ञापन पत्र बुझाएको, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि गरेको, अरू सबै ठाउँ हामी पुग्नुपर्ने निकायमा सबै ठाउँ पुगिसक्दा पनि मुखले चाहिँ हुन्छ गर्छौँ भन्ने, तर व्यवहारमा नदेखाइसकेपछि बाध्य भएर चाहिँ हामी फेरि आन्दोलन सुरु गरेको। पहिला पनि हामीले गरेका थियौँ, त्यसरी भन्दा ज्ञापन पत्र बुझाउने त्यस्तो गरेर त्यो गरेको साङ्केतिक रूपमा हामीले पहिला पनि गरेका थियौँ। अब चाहिँ अन्तिम निर्णायक आन्दोलनमा चाहिँ हामी हुनेका हौँ। अब हामीले चाहिँ आज प्रायः आज साङ्केतिक आन्दोलनबाटै सुरु गरेका छौँ होइन। यहीँ रानी पोखरी बन्यो, भ्यू टावरहरू बनिरहँदा यो विद्यालय जस्तो नेपालको यो एउटा विद्यालय मात्रै होइन, नेपालको प्रथम कलेज हो यो चाहिँ, हाम्रो ऐतिहासिक र पुरातात्विक कलेज पनि हो होइन। त्यही भएर यो राष्ट्रिय महत्त्वको विषय पनि हो, यसलाई चाहिँ ध्यान दिनुपर्ने दिएन। अब चाहिँ हामीहरूले आन्दोलनपछि भेट्नुपर्ने सबै निकायसम्म हामी पुग्छौँ। यसको अन्तिम चरणसम्म यसपालि चाहिँ सुनवाई गर्ने भनेर यसलाई चाहिँ निर्णायक आन्दोलन भनेर हामीले त्यो गरिसकेका छौँ।
हाम्रो त्रिचन्द्र कलेज मुलुककै पुरानो कलेज त्रिचन्द्र कलेज करिब 105 वर्ष भइसक्यो यो कलेज स्थापना भएको। अहिलेसम्म कुनै पनि भवनहरू निर्माण भएन। पुरानो भूकम्प आयो, 74-72 सालमा भूकम्प आयो, निर्माण भएन। हामीलाई कलेजमा बस्ने जियोलोजी डिपार्टमेन्ट अरू डिपार्टमेन्टहरू भत्किए, यताउता भए पुनर्निर्माण भएन। त्यसैले क्लास कोठामा पढ्ने वातावरण नभएर हामीले बाटोमा आएर आज पढ्ने भयो। अब कलेजले राष्ट्र सरकारले यो कलेजलाई नहेरेपछि हामी विद्यार्थीहरू आएर आज रोडमा आएर पढ्नुपर्ने वातावरण भयो।
आज दुःखको कुरा भन्नुपर्छ, हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। अत्यन्तै दुःख लागेको छ। म दुःखको कुरा भन्न चाहन्छु, यो क्याम्पस नेपालको सबैभन्दा जेठो क्याम्पस जो आज जीर्ण अवस्थामा पुगेको छ र शताब्दी पुरानो क्याम्पस, आज यो जीर्ण अवस्थाले मलाई कता कता लागिराखेको छ। यो क्याम्पसको आफ्नै शताब्दी पुरानो गर्विलो इतिहासलाई चाहिँ यसले गिज्याइरहेको अवस्था छ। आज मलाई यस्तो लागिराखेको छ, आज यो क्याम्पसले हिजोका दिनमा तत्कालीन राजा महेन्द्रदेखि लिएर यो देशका ठुला ठुला मान्छेहरूलाई यो क्याम्पसले शिक्षा दियो, दीक्षा दियो। पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्रीसम्म यो क्याम्पसले जन्माएको छ। राज्यको हरेक तह र तब्कामा बस्ने र पुगेका मान्छेहरूलाई यो क्याम्पसले दीक्षित बनाएको छ। तर दुःखको कुरा भन्नुपर्छ, तिनीहरू कसैको पनि ध्यान यो क्याम्पसको यो अवस्था, जो क्याम्पस अहिले रोइराखेको छ, जो क्याम्पस अहिले जीर्ण अवस्थामा छ, मलाई के लागिराखेको छ भने अहिले पुरातात्विक महत्त्व बोकेको यो क्याम्पस, यो धरोहर अब भग्नावशेषमा परिणत हुने होइन भन्ने दुःख लागिरहेको छ, यो चिन्ता लागेको छ।
त्यस्तै क्याम्पसका पाले जीवन लामाले आर्थिक अवस्था सम्पन्न नभएका विद्यार्थी पनि अध्ययन गर्ने शैक्षिक संस्था बन्न नसकेको कुरोमा दुःख व्यक्त गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सोही विद्यालयमा अध्ययन गर्नुभएको तर अहिले चासो नदिएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि त्रिचन्द्र क्याम्पसले नै उत्पादन गरेको भन्दै प्रधानमन्त्रीले विद्यालय बनाउन चासो नदिएकोमा दुःख रहेको बताउनुभयो।
उहाँले सरकारवाला निकायहरू मिलेर विद्यालय पुनर्निर्माण गर्न तत्काल पहल कदमी लिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अनि आउँदै गर्दा मैले जागिर खाँदै गर्दा विद्यार्थीहरू यहाँ राम्रो पढ्थे, यो मित्रजी भयो, यो तल जियो भयो, यो विद्यार्थीहरू पढ्थे, यो एकदमै राम्रो थियो। यहाँ हामी चाहिँ कर्मचारी बस्थ्यौँ, ड्युटी गर्ने हामी 24 घन्टा हामी चाहिँ यहाँ रेखदेख गर्नुपर्छ। ड्युले हामीले 24 घन्टा चाहिँ तपाईँहरू चाहिँ खट्नुपर्छ, 24 घन्टा हेर्नुहोस् भने 15 दिनको ड्युटी छ मेरो। 15 दिन म घर बस्छु, 15 दिन म ड्युटी गर्छु। अनि गर्दै गर्दा यो यत्रो नाजुक भएपछि यो भत्केको पनि 1 वर्ष 2 वर्ष भइसक्यो। अहिले यत्रो 2 वर्ष यहाँ कर्मचारीलाई पनि हामीले हटाएर चाहिँ कर्मचारी पनि यहाँ नबस्नु भनेर क्याम्पसले नै भन्नुभयो। अनि त्यसपछि गर्दै गर्दा पोहोर साल 1 वर्ष भयो होला, नेपालमा चाहिँ पहिलो जापानबाट चाहिँ मिसिन आयो, जापानी मिसिन पहिलोचोटि ल्याएको भन्ने कुरा चाहिँ उहाँहरूले क्याम्पसले भन्नुभयो। ल तपाईँले हेर्नु पऱ्यो भनेर मैले एक हप्ता म आफै बसेर खिच्दाएँ। खिच्दाखेरि उहाँलाई खानपिनको व्यवस्था सबै मैले गरेँ। सरले मलाई आदेश दिनुभयो र यसरी व्यवस्था के के खान्छन् उहाँहरूलाई खुवाउनुहोस् र विदेशी पाहुनाहरूले म खिच्छु भनेर उहाँले खिचेर उहाँले बनाउँछु भन्नुभएको। जापानीले पनि भन्नुभएको यहाँ जियोको सरहरूसँग मिटिङ बसेर मैले सुन्दै गर्दा यो हामी बनाउँछु भनेर पुरातत्वले यो अवस्था नगरेको, पुरातत्वले पनि अब रोकियो भन्ने कुरा पनि मैले कानमा सुनेको हुनाले मैले भनेको। अनि अब हेर्दै गर्दा शेरबहादुर देउवा पनि यहीँ पढ्नुभयो, गगन थापा त मलाई थाहा छ यहीँ पढ्नुभएको। गगन थापालाई म स्वास्थ्य मन्त्री हुँदा पनि भेट्न जान्थेँ, दाइ यस्तो यस्तो भयो ल भनेर म सल्लाह पनि दिन्थेँ दाइलाई। अनि अहिले अब यत्रो भइसक्यो, गगन थापाले पनि हेर्नुहुन्न, उहाँ पनि अब सरकारकै अब महामन्त्रीमा चाहिँ अस्ति महाधिवेशन जित्नुभयो। भन्दै गर्दा यो त्रिचन्द्र चाहिँ सबै बनाउँदाखेरि मलाई दुःख लाग्यो। मेरै आँखा अगाडि दरबार हाई स्कुल बन्यो, अब तपाईँको सुन्धारा पनि बन्यो। भनेपछि यो घन्टाघरलाई चाहिँ यो त्रिचन्द्र चाहिँ किन नेपाल सरकारले प्रधानमन्त्रीज्यू देउवा हुनुहुन्छ, उहाँले किन आँखा लाउनुहुन्न, किन पुरातत्वलाई पठाउनुहुन्न, किन अनुगमन टोली पठाउनु? अहिले मैले जागिर खाएको 20 वर्षमा म सिधै भन्छु, म भित्री हृदयबाट भन्छु, कुनै अनुगमन टोली पनि आएको छैनन्, कसैले घुमेका पनि छैनन्। अब बनाउँछु भन्ने चाहिँ नाप्ने काम चाहिँ अब इन्जिनियरहरू आउनुभयो, इन्जिनियर नापेर जानुभयो, 2 वर्ष 3 वर्ष भइसक्यो, वर्षौँ भइसक्यो, 3-4 वर्ष बितिसक्यो, अहिलेसम्म कोही आउनुभएको छैन। र किन नहेर्नु भएको त? नेपाल सरकार प्रधानमन्त्री देउवाजी हुनुहुन्छ, प्लिज तपाईँले पढ्नुभएको कलेज हो, इतिहास विदेशबाट विद्यार्थीहरू आउँछन्, यहीँ पढेका विद्यार्थीहरू आउँछन्। टोइलेट जस्तोको तस्तो छ, हेर्नुहोस् टोइलेटको नाजुक छ, त्यस्तो छ। टोइलेट हेर्नु भने त्यहाँ टोइलेट दिसा पिसा पनि आउँदैन, यस्तो टोइलेट छ। प्लिज प्रधानमन्त्री देउवाजी हुनुहुन्छ, उहाँले हेरिदिनुहोस् र अनुगमन टोली पठाइदिनुहोस्। पुरातत्वबाट हुन्छ कि अब कहाँबाट हुन्छ, कताबाट हुन्छ, सरकारी निकायबाट चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो चाँडो विद्यार्थीको चाहिँ एकदमै चाप बढिरहेको छ। अहिले फर्स्ट इयरको विद्यार्थीहरू बढेका छन्, उतापट्टि क्लास नपुगेर 15,000 12,000 विद्यार्थीको हाराहारी छ। टिचरले माइकिङ लाएर पढाउनुपर्छ, उठेर पढ्छन्, उनीहरूलाई बेरेन्ची छैन, उनीहरूले पढ्ने चाहिँ वातावरण राम्रो छैन र टिचरले चाहिँ माइकिङ लाएर दुःख गरेर पढाइरहेको छ भने सरकारले किन हेर्दैन त? प्लिज हेरिदिनुहोस्। यो सरकारलाई चाहिँ म आग्रह गर्छु कि इतिहास सबै बनाउनु भयो, त्रिचन्द्र कलेज चाहिँ धेरै पुरानो, यस्ता राणाले स्थापना गरेको छ, तपाईँहरूको समस्या हुन्छ। अब नेपाल सरकारले हेर्नुपर्छ नि, पहिलो कलेज नेपालमा सबैभन्दा चिनिने कलेज, बच्चाहरूले पनि चिन्छन् र यसलाई चाहिँ प्लिज पठाइदिनुहोस् र बनाइदिनुहोस् र चाँडोभन्दा चाँडो यसलाई चाहिँ निर्माण चाहिँ गरिदिनुहोस्।
पाले लामाले आफूले क्याम्पसमा काम गरेको 20 वर्ष भइसकेको भन्दै आजसम्म कुनै सरकारी निकायले अनुगमन नगरेको बताउनुभयो। उहाँले विद्यार्थी उठेर र शिक्षकले माइकबाट अध्यापन गराउनु पर्ने बाध्यता रहेकाले पदासीन सरकारी कर्मचारी र सरकार पक्षले विद्यालय बनाउनु पर्नेमा जोड दिनुपर्ने बताउनुभयो।
पछिल्लो 24 घण्टामा देशभर 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 2341 जनामा गरिएको परीक्षणमा 12 जनामा संक्रमण पुष्टि भएको हो। आज 16 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर जम्मा 93 जना मात्र सक्रिय संक्रमित रहेका छन्, जसमा काठमाडौँ उपत्यकामा 26 जना रहेका छन्। मन्त्रालयको विवरण अनुसार हालसम्म नेपालमा 96% जनसङ्ख्याले कोभिड विरुद्ध खोप लगाइसकेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कागज आपूर्ति हुन नसक्दा समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कागज आपूर्ति गर्न नसक्दा समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले कागजको आपूर्ति हुन नसकेका कारण समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको बताउनु भएको हो। उहाँले पाठ्यपुस्तक छाप्ने कागज अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्ने र सोको आपूर्ति हुन नसक्दा छपाईमा ढिलाइ भएको बताउनुभयो। त्यसैगरी पाठ्यपुस्तक छाप्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री लिमिटेडका कर्मचारीहरू स्थानीय तह निर्वाचनमा जानुपर्ने स्थिति भएका कारण पनि असर परेको उहाँले उल्लेख गर्नुभयो।
मन्त्री पौडेलले पाठ्यपुस्तक उपलब्ध गराउन 15 दिन मात्रै ढिला भएको दावी गर्नुभयो। मन्त्री पौडेलले बाल विकास शिक्षकलाई संघीय सरकारबाट 2000 रुपैयाँ थप गरी 10,000 उपलब्ध गराउन बजेट व्यवस्था गरिएको बताउनुभयो। उहाँले हाल विद्यालयमा कार्यरत पूर्व प्राथमिक शिक्षक कर्मचारीको विवरण अद्यावधिक गरी कर्मचारी व्यवस्थापनको सेवा शर्त निर्धारणका लागि कार्य अघि बढाइएको जानकारी दिँदै सो सेवा शर्त निर्धारण भए पश्चात सोही अनुरूप कर्मचारीको तलब निर्धारण हुने गरी अर्थ मन्त्रालयसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाइने पनि बताउनुभयो। त्यसैगरी उहाँले संघीय शिक्षा ऐनको मस्यौदा तयार भइसकेको र सहमतिका लागि कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक छलफल भइरहेको बताउनुभयो। सहमतिपछि सदनमा प्रस्तुत गरिने उहाँले बताउनुभयो।
बाल विकास शिक्षक र विद्यालय कर्मचारीको तलब वृद्धिको कुरा यहाँ मान्यज्यूले उठाउनु भएको छ। सरकारले बाल विकास शिक्षक प्रत्येक सामुदायिक विद्यालयमा एक एकजना विद्यालय सहयोगी कर्मचारी र प्रत्येक माध्यमिक विद्यालयमा थप एकजना सहायक कर्मचारी गरी 36,000 कर्मचारी व्यवस्थापन गर्न एकमुष्ट अनुदान उपलब्ध गराउँदै आएको छ। चालु आर्थिक वर्ष 2078-79 मा सङ्घीय सरकारबाट रु 8,000 र स्थानीय तहबाट रु 7,000 गरी न्यूनतम मासिक 15,000 उपलब्ध हुने व्यवस्था गरिएको छ। बाल विकास शिक्षकको हकमा सङ्घीय सरकारबाट रु 2,000 थप गरी 10,000 उपलब्ध गराउने बजेट व्यवस्था गरिएको छ। हाल विद्यालयमा कार्यरत पूर्व प्राथमिक शिक्षक कर्मचारीको विवरण अद्यावधिक गरी कर्मचारी व्यवस्थापन सेवा शर्त निर्धारणका लागि कार्य अघि बढाइएको छ। सेवा शर्त निर्धारण भए पश्चात सोही अनुरूप कर्मचारीको तलब निर्धारण हुने गरी अर्थ मन्त्रालयमा लेखी पठाइएको छ र सोको व्यवस्थालाई विशेष पहल गरिने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र लगत्तै यो बजेट आउँदा बित्तिकै माननीय अर्थमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले प्रस्ताव गरेको यो बजेट किन छुट्यो भनेर मन्त्रालयको तर्फबाट तत्कालै म आफै पनि पुगेर मैले अनुरोध गरेको छु। र यो वास्तवमा अलि दुःखद कुरा हो, जुन पैमानामा सबै शिक्षकहरूको कर्मचारीहरूको तलब बढ्यो, कमसेकम बाल शिक्षकहरू र विद्यालय कर्मचारीहरू पनि तलब बढ्नु पर्थ्यो, छुट्न गएकोमा यो तपाईँहरूले उठाउनु भएकोमा तपाईँहरूको पनि ऐक्यबद्धताको रूपमा हामीले आफै चाहिँ यो किन छुट्यो भनेर हामी सम्बन्धित ठाउँमा यसलाई अरू कुनै पनि व्यवस्था गरेर यसलाई चाहिँ व्यवस्था गरियोस् भन्ने हिँडिरहेको बेलामा तपाईँहरूले जो हाउसमा उठाइदिनु भयो, म यहाँहरूलाई हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु। अब सङ्घीय शिक्षा ऐन जारी गर्ने विषयमा हामीले सङ्घीय शिक्षा ऐन विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा, त्यसपछि सहमतिका लागि हामीले कानुन न्याय र संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। त्यसको साथसाथै प्राविधिक शिक्षा ऐन र यो प्रतिष्ठानसित सम्बन्धित प्रतिष्ठानहरूलाई कसरी चलाउने भन्नेसित सम्बन्धित प्राविधिक यो प्रकृतिको चाहिँ खास गरी ऐनलाई पनि हामीले ड्राफ्ट गरिकन विज्ञहरूसित छलफल गरेर सहमतिको निम्ति अर्थ मन्त्रालयले कानुन मन्त्रालयमा पठाएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र लगत्तै त्यहाँबाट सहमति भएर आउँदा बित्तिकै यसै सदनमा यहाँ प्रस्तुत गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
मन्त्री पौडेलले विद्यालय तह पूरा गर्दा विद्यार्थीमा कुनै प्रकारको व्यावसायिक सिप प्रदान गरी शिक्षालाई रोजगारमूलक बनाउन 1 लाख विद्यार्थीलाई सिपमूलक तालिम प्रदान गरिने बताउनुभयो। त्यस्तै युवालाई छोटो अवधिको रोजगारमूलक तालिम दिने कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो। विद्यालय तहमा नै विद्यार्थीलाई व्यवसायप्रति आकर्षित बनाउन सिक्दै कमाउँदै कार्यक्रम चालु वर्ष 140 विद्यालयमा सुरु गरिएको र आगामी वर्ष थप 100 विद्यालयमा विस्तार गर्ने गरी थप बजेट विनियोजन गरिने उहाँले बताउनुभयो। अवश्य बेलुकीको सत्य तथ्य समाचार यही समाप्त हुन्छ। भोलि फेरि देश तथा विदेशको प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।